यहाँनिर आउनुहोस्। ल आउनुहोस्, बिस्तारै आउनुहोस् है। ल उ त्यहाँ टाउको राख्नुहोस्, यहाँ दुइटै खुट्टा यहाँ राखेर सिधा सुत्ने है। ल थोरै अगाडि जानुहोस्, बिस्तारै, मैले सपोर्ट गरेको छु। ल मेसिनले तपाईँले लामो सास तानेर रोक्नुहोस् भन्छ है। जति सक्नुहुन्छ पेट र छाती फुल्ने गरी लामो सास तान्ने, ठ्याक्कै रोकिदिने है। अनि मेसिनले अब सास फेर्नुहोस् भन्छ, अनि सास फेर्नु होला है त। ल दुइटै हात पछाडि गर्नुहोस्, यसरी राख्ने। ल
मलाई डर लाग्यो, मेरो भिजिटर बोलाइदिनु न सर।
हुन्छ, एकैछिन रोक्नुहोस् है। उहाँको भिजिटर कोही हुनुहुन्छ? आउनुहोस् त। उहाँलाई डर लाग्यो अरे, हामी त्यो लिड एप्रोन लगाइदिन्छौँ, एकैछिन यहाँनिर बस्दै गर्नु होला है, धेरै टाइम लाग्दैन है त। आउनुहोस् त यता। ल यहाँनिर बस्नुहोस् ल। तपाईँ सुरु गर्न लागेको मेसिनले तपाईँले लामो सास तानेर रोक्नुहोस् भन्छ, जति सक्नुहुन्छ लामो सास तान्ने, ठ्याक्कै रोकिदिने है।
ए हस्
अनि मेसिनले अब सास फेर्नुहोस् भन्छ, सास फेर्नु होला, धेरै टाइम लाग्दैन, नआत्तिने नडराउने है त, कति पनि चल्न मिल्दैन है।
हस् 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 हस्।
ल सुरु गरेको है। उहाँको चाहिँ हामी औषधि दिएर सिटी स्क्यान गर्न लागेको है। त्यसले चाहिँ थोरै साइड इफेक्टहरू देखाउन सक्छ, अलिकति एलर्जिक रियाक्सनहरू देखाउन सक्छ, त्यो सबैजनाले देखाउँदैन, त्यही भएर आत्तिनु पर्दैन। मलाई चाहिँ यो औषधिको बारेमा थाहा भयो, सिटी गराउन राजी छु भनेर एउटा साइन गर्नुपर्छ है त। तपाईँले केही गाह्रो भएको छ? छैन, सक्यो है त। ल बिस्तारै उठ्नुहोस् है। ल।
म्याम हजुरसँग मेटलहरू, यो कानको टपहरू पनि निकाल्नुपर्छ?
यसमा त्यो लाउनु मिल्दैन म्याम।
मिल्दैन नि, यो म्याग्नेटिक हो, यहाँभित्र मेटलहरू केही पनि लान मिल्दैन, यो निकाल्नु पर्ने हुन्छ। ल निकाल्नुहोस् न। ल हजुरको अपरेसनहरू गरेर केही राखेको छ धातुहरू त्यस्तो केही? हजुर हिँड्न सक्नुहुन्छ भित्र? मेटलको हो, यो लान मिल्दैन भित्र। हजुर यसमा सर्नुपर्ने हुन्छ। ल खुट्टा थोरै उचाल्नुहोस् त, उचाल्नुहोस् त यो खुट्टा पनि। ल बिस्तारै आउनुहोस्। हजुरको बिरामीको चाहिँ एमआरआई गर्न लाग्दा चाहिँ एउटा कन्सर्न मन्जुरीनामा दिनुपर्छ हजुरले होइन। त्यसको लागि चाहिँ उहाँको मुटुको अपरेसनहरू गरेर पेसमेकरहरू त्यस्तो केही राखेको छ?
छैन।
छैन है। अनि त्यसपछि हड्डीहरूको लागि त्यो स्पाइनहरूको लागि राख्ने मेटलहरू त्यस्तो केही छैन है।
छैन।
कुनै पनि अब हुन्छ नि आँखाहरूको लागि, आँखा प्रत्यारोपण गर्नको लागि त्यस्तो मेटलहरू केही राखेको?
त्यसको मतलब?
आँखामा हुन्छ नि मेटलहरू, अब जस्तै आँखा वा कान प्रत्यारोपण गरेको त्यस्तो केही छैन है।
त्यस्तो केही पनि
अनि उहाँको केही स्टेन्टहरू राखेको छ?
छैन।
छैन है। अनि कृत्रिम मुटु भल्भहरू फेरेको त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन।
छैन है। ल उहाँको शरीरमा केही पनि धातु छैन, एमआरआई गर्न राजी हुनुहुन्छ भनेर एउटा मन्जुरीनामा चाहिन्छ, सही गर्नु होला। अनि हजुरको को पर्नुहुन्छ उहाँ त्यो पनि लेख्नु होला। ल।
के होला? एक्सरे हो? हुन्छ, ल्याउनुहोस् न। उभिन सक्नुहुन्छ कि सक्नुहुन्न पेसेन्ट?
म आफू उभिन सक्दिनँ, मलाई सपोर्ट चाहिन्छ।
सक्नुहुन्न? हुन्छ, बिस्तारै आउनुहोस् न, हामी मिलाएर गर्छौँ। उहाँको भिजिटरहरू हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न? हजुर हुनुहुन्छ? आउनुहोस् है, पक्नुहोस् है।
मेरो बहिनी हुनुहुन्छ नि यहाँ।
हजुरले यो लिड एप्रोनहरू लाउनुपर्छ अनि उहाँलाई चाहिँ अनि बिस्तारै उभ्याउनुपर्छ है। म तपाईँलाई दिन्छु, पक्नुहोस् है। यो अलि हेभी हुन्छ है, तपाईँलाई एकछिन गाह्रो हुन्छ, यो केही हुँदैन है।
यो चाहिँ के को लागि लगाएको?
यो रेबाट प्रोटेक्सनको लागि,
हजुर बुझेनस् म्याम।
अनि प्रोटेक्सनको लागि लगाउनु लाग्यो कि यसमा तपाईँहरूको एक्सरेमा चाहिँ एक्सपोज हुन्छ नि त, हार्मफुल किरणहरू हुन्छ नि त, तपाईँलाई असर गर्छ, त्यही भएर यो लगाइदिएको।
रे ए हस्।
हजुर, ए ढोका चाहिँ यहाँ बाहिर अरू पेसेन्टहरू हुनुहुन्छ नि त, अनि बाहिर पनि रेहरू जान्छ नि त, त्यही भएर यो ढोकामा त लिड छ, त्यही भएर यो ढोका लगाएको।
ढोका चाहिँ किन लाउनु भएको सिस्टर? ए हस्, मैले के गर्नु पऱ्यो सिस्टर अब?
बिस्तारै मलाई हात दिनुहोस्। के गर्नु भने यहाँनिर हाम्रो समाउने ठाउँ छ, एउटा हात यतापट्टि समाउनु होइन, एउटा अलि उहाँ लड्नु होला, हजुरले चाहिँ अलिक साइडबाट समाइदिनुहोस् न है, पक्नुहोस् है।
यता यता
चिउँडो यहाँ माथि राख्नु, चिउँडो यहाँ माथि राख्नुहोस् है।
टाउको माथि राख्ने हो?
हजुर यता जानुहोस् त, अलि उता, यहाँ बसेर यसरी समाउनुहोस् है। दुईवटा खुट्टा जोड्न सक्नुहुन्छ?
एकछिन हो है, हामी धेरै टाइम लाउँदैनौँ, यत्तिकै उभिनुहोस् है तपाईँ।
सिस्टर अलिकति माथि भयो मलाई, यो अलिकति माथि भयो मलाई।
हजुर माथि भयो तपाईँलाई। भित्र गएर लामो सास तानेर रोक्नुहोस् भन्छु, त्यस्तै गर्नुहोस् है।
हस्।